आजको प्र्याक्टिकल सेसनमा हामीले एक व्यक्तिको कुण्डली, यो रियल कुण्डली, हाम्रो हरेक जति पनि प्र्याक्टिस हुन्छ हामीले कुनै पनि काल्पनिक छैन है, सबै चाहिँ नि रियल व्यक्तिको कुण्डली हो जसको चाहिँ नि सम्पूर्ण घटनाक्रमहरू हामीलाई थाहा हुन्छ। तर चाहिँ हामीले व्यक्तिगत गोपनीयता राख्छौँ, तर चाहिँ नि प्र्याक्टिकल चाहिँ एकदम रियल गर्छौँ। आज खिमानन्द जी र कुमराज जोशीजी ज्योतिषीको भूमिका हुनुहुन्छ यहाँहरू दुईजना। पहिला चाहिँ नि कुमराज जोशीजीले यसको विश्लेषण, फलादेश अनि जे जति होइन तपाईँले चाहिँ जान्नुहुन्छ सबै कुराहरू तपाईँले प्रस्तुत गर्ने, त्यसपछि खिमानन्दजीले गर्ने। अनि आज क्लाइन्टको रोलमा प्रहलाद पोखरेलजी हुनुहुन्छ, उहाँले चाहिँ जे जे कुराहरू सोध्न मन लाग्छ, जस्तो रियलमा चाहिँ नि यस्तो फिल गर्नु कि यो कुण्डली चाहिँ तपाईँकै हो अथवा तपाईँ नै कसैको लागि तपाईँ चिना लिएर आउनु भएको छ हेरौँलाई होइन, त्यसरी चाहिँ तपाईँले गर्नुहोला। ल सुरु गर्नु कुमराजी।
जातक मकर लगन, कुम्भ लगन र वृश्चिक राशिको छ, जुन लग्नमा सूर्य सप्तमेश गएर लग्नमा बस्दा सूर्य बस्दा सूर्यले अलि एग्रेसिभ गर्ने, प्रशासन चलाउने जस्तो भूमिका खेल्छ, अहम भावना भएको हुन्छ, जुन शनिको राशिमा छ। शनिले केही शत्रुगिरी भएर बसे पनि अलि अरूलाई नगन्ने खालको देखाएको छ लग्नले। दोस्रो भावमा शुक्र जुन गुरुको राशिमा बसेको छ, शत्रुगिरी भए पनि सुख भावको गएको छ, धन सम्पत्ति हुने, माता आमा घरेसी घरबाटै सुख धन सम्पत्ति पनि यसले प्राप्त गर्न सक्छ। त्यसपछि तेर्सो भावमा मङ्गल र राहु छ, जुन स्वगिरी मङ्गलले स्वगिरी मङ्गल हुन्। यसले राहुसँगै हुँदा भाइहरूमा अलि मतभेद गराउन सक्छ। पराक्रम गर्नमा एकदम मेहनत, कहिलेकाहीँ राहुले अलि केही नराम्रो गरे पनि पराक्रम चाहिँ एकदम मङ्गलले गर्न सक्छ। अनि चतुर्थ भावमा सुखको भाव र माताको भाव पनि धनमा गएको छ। यसले गर्दा माता सम्बन्धी सुख पनि छ। अनि पञ्चम भावमा शनि बस्दा अलि केही प्रेममा र सन्तानमा ढिलाइ हुने, अनि जुन बाह्रौँ भावको र बाह्रौँ बुध र शनिको राशि पनि परिवर्तन छ। यसले धेरै नराम्रो त हुन्न, शनिले राम्रै काम गर्ला यहाँ ढिलाइ गरे पनि। अनि षष्ठममा चन्द्रमा गएर मङ्गलको दशममा बस्दा यसले बाबुसँग अलि शत्रुता जनाउन सक्छ र अनि मनमा अलि केही चञ्चल हुन सक्छ। यो राशि षष्ठममा बसेको हुँदा मन केही अलि आक्रोश हुने, उता मङ्गलमा राहु पनि बसेको छ, यता षष्ठेश भएर चन्द्रमाको राशि उता मङ्गलकोमै बस्दा मनमा चाहिँ अलि आक्रोशिक हुने, मानसिक तनाव हुने देखिएको छ। अनि पञ्चममा गुरु हुँदा, सप्तममा गुरु हुँदा सूर्यको राशि हो, मित्रगिरी हो। अब यसले गुरुले चाहिँ आफ्नै घर बिगार्छ भन्ने देखिन्छ। अलि वैवाहिक जीवनमा अरू बुद्धि ज्ञान र विवाहपछि भाग्य त खुल्छ यो व्यक्तिको, तर केही यसको श्रीमती बढी महत्त्वाकांक्षी भएर केही अलि वैवाहिक जीवनमा अलि तनाव आउन सक्छ, कुरा नमिल्ने हुन सक्छ। अनि अष्टममा बुध, अष्टमको बुध गएर बाहिर बसेको छ।
बाहिर बस्दा विपरीत राजयोग पनि भएको छ यसले। अनि बुद्धि खोज्नको लागि बाहिर विदेशतिर जानुपर्ने हुनसक्छ। विदेशीसँग लाग्यो अलिक बुद्धि ज्ञान बढ्ने देखिएको छ। जसको नवममा चाहिँ शुक्रको राशि धनभावमा बसेको छ, त्यसमा केतु हुँदा केही धर्ममा मन नलाग्ने, विच्छेद हुने देखाएको छ। अनि दशममा चन्द्रमा हुँदा अष्टम गएर पनि राहुसँग बसेको छ, बाबुसँग अलि मेलाप नहुने र देखिएको छ। अनि 11मा आय भावमा गुरु जुन सप्तममा बस्दा यसले श्रीमतीबाट पनि आय आर्जन गर्न सक्छ, धन लाभ प्राप्त गर्न सक्छ। अनि बाह्रौँ भावमा बुध हुँदा शनिको भावमा यो भाव परिवर्तन भएको हुँदा यसले बाहिरी ज्ञानमा बढी आर्जन गर्ने र बाहिरी ज्ञानमा बढी लगाव हुने देखिएको छ। अनि उता मङ्गल चाहिँ नवंशमा चाहिँ मङ्गल नीच छन्। यसले केही बुध निचको बुधमा बुध पनि त्यसैमा रहेछ, निचको मङ्गल अवस्था अब केही पछि गएर अलि समस्या आए पनि आउन सक्छ। अनि त्यसपछि शनि चाहिँ सोगिरी भएर नवांशमा बसेका छन् भाग्य भागमा। यसले शनिको कारक तत्त्व लिएर अगाडि बढ्दा पनि भाग्य खुल्ने र पढाइमा ढिला भए पनि पढ्ने खालको व्यक्ति देखिएको छ। यति नै भने गुरु।
खिमानन्दजी, तपाईँ सुरु गर्नुहोस् है।
हजुर, यो अब यसको चाहिँ लग्नमा सूर्य, लग्नमा चाहिँ शनिको राशि, शनिको राशिमा सूर्य त्यति चाहिँ अलि सुखी त हुन्नन्, तर चाहिँ लग्नको सूर्य भनेको अब नेतृत्व गर्न सक्ने क्षमताको व्यक्ति चाहिँ हुन्छ। अलिकति त्यो घर चाहिँ शनिको भएको कारणले गर्दाखेरि केही सूर्यले चाहिँ अलिक कम क्षमता प्रदर्शन गर्न सक्ने पनि हुन सक्ने भयो, किनकि शत्रु राशि अलिकति शनिसँग चाहिँ सूर्यको चाहिँ शत्रुता बढी भएको कारणले गर्दा अनि नेतृत्व क्षमतामा चाहिँ यसको कमी आउने अथवा चाहिँ केही न केही अब कुराहरूमा चाहिँ यसलाई कमजोर बन्न सक्ने अवस्थाहरू चाहिँ शनिले बनाउन सक्छन्। तर शनि चाहिँ शुभ भावमा चाहिँ छन्, पञ्चम भावमा चाहिँ शनि बसिरहेका छन्। लग्नेश चाहिँ पञ्चम भावमा गएको अवस्थाले अब यहाँनिर सन्तान, विद्या, बुद्धिमा चाहिँ असर गर्ने हो। सन्तान चाहिँ अब ढिलो जन्मिन सक्ने अथवा विद्या पनि चाहिँ अलिकति रोकिँदै अगाडि बढ्दै हुन सक्ने, अब चाहिँ बुद्धि चाहिँ अलिकति परिपक्व नहुन्जेलसम्म चाहिँ अलिक पाको नहुन्जेलसम्म बुद्धिमा पनि चाहिँ अलिकति केही ढिलो चाहिँ बुद्धिहरू आउन सक्ने त्यस्तो हुन सक्छ। अनि दोस्रो भावको चाहिँ शुक्र यो उच्च छ, उच्च भएर बसिरहेको छ दोस्रो भाव धनभावमा। अब यो धनभावमा शुक्र बसेको कारणले गर्दा यसले चाहिँ कला, संस्कृति, नाचगान यस्तोबाट चाहिँ अलिकति हाँसी खेली रमाइलो गरेरै चाहिँ धन कमाउला भन्ने खालको भन्न सकियो। अनि तेस्रो भावमा चाहिँ राहु र मङ्गल, अङ्गारक योग पनि भन्छ यसलाई। यो पाप ग्रह चाहिँ पराक्रम भावमा हुनु राम्रो हो। मङ्गल चाहिँ स्वगृही पनि छन् यहाँ। त्यसले गर्दाखेरि व्यक्ति असाध्यै पराक्रमी हुने, देखिन्छ। यता लग्नमा सूर्य, यतापट्टि पराक्रम पनि, मङ्गलले चाहिँ पराक्रम बढाएको कारणले गर्दाखेरि चाहिँ व्यक्ति चाहिँ अलिकति आँटिलो, साहसिलो, नेतृत्व गर्न खोज्ने, नेतृत्व चाहने, जहाँसुकै जाँदा पनि आफूलाई नेतृत्व चाहिराख्ने त्यस्तो खालको व्यक्ति हुनसक्छ, निडर टाइपको। अनि यो राहु पनि त्यहाँ भएको कारणले गर्दाखेरि अब अलिकति कम्युनिकेसन स्किलहरू पनि चाहिँ यसको राम्रो हुन सक्ने। तर मङ्गल र चाहिँ राहुको चाहिँ यो युतिमा चाहिँ व्यक्ति चाहिँ असाध्यै चाहिँ उतार चढावमा चाहिँ हुन्छ। अङ्गारक योग भनेपछि चाहिँ अलिकति तनावमुक्त चाहिँ अलि हुँदैन यो। सङ्घर्षशील जीवनमा चाहिँ यो गुज्रिराख्नुपर्छ। अनि चौथो भाव चाहिँ शुक्र चाहिँ धनभावमा गएको कारणले गर्दा अब यसले चाहिँ धन सम्पत्ति बाट चाहिँ अलिकति भौतिक कुराहरू जोड्न सक्ने, भौतिक चाहिँ विषयहरूमा चाहिँ अब यसले चाहिँ उन्नति गर्न सक्ने भन्ने खालको देखिन्छ। अब यो चाहिँ पाँचौँ भावको शनिको कुरा मैले गरि नै सकेँ। अब यो किसिमले सन्तान प्रेम चाहिँ यसको शनिको कारणले त्यति प्रेममा सफलै त नहोला। शनि त्यस्तो प्रेमलाई चाहिँ अल्झाइरहने बल्झाइरहने खालको चाहिँ ग्रह पनि हुन्। तर बुद्धि चाहिँ अलिकति ढिलो र चाहिँ पढाइ पनि चाहिँ केही रोकिँदै बढ्दै भयो। अनि छैटौँ भावमा चाहिँ नि छैटौँ भावको चाहिँ नि मालिक चन्द्रमा दशौँ भावमा नीच भएर बसिरहेका छन्। यसले गर्दाखेरि व्यक्तिलाई चाहिँ अलिकति रोग ऋण शत्रुबाट चाहिँ अलिकति दुखी हुनुपर्ने र चाहिँ यहाँनिर छैटौँ भावलाई मङ्गलले पनि दृष्टि त दिइरहेका छन्। मङ्गलले दृष्टि दिएको कारणले गर्दा शत्रुसँग चाहिँ जुझ्न सक्ने अथवा शत्रु जित्न सक्ने, शत्रु हन्ता त मङ्गलले बनाउने भए। तर चन्द्रमा चाहिँ त्यति राम्रो अवस्थामा देखिएन, अलिकति निच भएर चाहिँ बसेको कारणले गर्दा मन चाहिँ व्यक्तिको अलि दुखी हुने भयो। यो चाहिँ मान्छे अलि खुसी बन्न सक्ने अवस्थाहरू चाहिँ चन्द्रमाको कारणले नहुने जस्तो देखिन्छ। र चाहिँ यसको अब यो चन्द्रमा त्यहाँ गएर कर्मभावमा बसेको कारणले गर्दा अलिकति चाहिँ कर्म क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ नि अब चन्द्रमा भनेपछि त अब चाहिँ यो नर्स अथवा डाक्टर पनि बन्ने भन्ने हुन्छ। र त्यसै गरी वकिल बन्न सक्ने अथवा चाहिँ नि यो चाहिँ नि ब्याङ्किङ क्षेत्रमा अथवा चाहिँ ऋण प्रवाह गर्ने खालका चाहिँ काममा चाहिँ इन्भल्भ हुन सक्ला भन्न सकियो। सप्तम भावमा चाहिँ गुरु छन्, शुभ ग्रह गुरु र चाहिँ गुरु चाहिँ अष्ट गुरु चाहिँ अब यहाँनिर नव आय भावबाट चाहिँ गुरु यहाँ आएर बसे र श्रीमती पनि चाहिँ कमाउने खालको चाहिँ होलिन। गुरु चाहिँ सूर्यको राशिमा छन्, सूर्यले चाहिँ सप्तम भावलाई देखेका छन्। पाप ग्रह भएको कारणले गर्दा चाहिँ केही धार्मिक के अरे वैवाहिक क्षेत्रमा चाहिँ अलिकति त्यति राम्रो त होइन, पाप ग्रहले चाहिँ देखेको राम्रो त मानिँदैन। तर गुरुको चाहिँ स्वभाव पनि के हुन्छ भने कम्प्रोमाइज नगर्ने, वैवाहिक जीवनमा चाहिँ अलिकति कम्प्रोमाइज गर्न नखोज्ने, आफ्नो कुरा चाहिँ जे होस् लागु होस् भन्ने खालको अवस्थाले गर्दा र चाहिँ कहिलेकाहीँ चाहिँ पार्टनरसित चाहिँ आफ्नो कुरा लागू गर्न चाहिँ नसकेको अवस्थामा चाहिँ गाह्रो पनि हुन सक्ने कुराहरू हुन सक्छन्। अष्टमेश चाहिँ बुध बाह्रौँ भावमा, अर्थात् यो विपरीत राजयोग भनिन्छ। यो चाहिँ बाह्रौँ भावमा बसेको कारणले गर्दा अलिकति त्यस्तो खालको देखिन्छ। र यो व्यक्तिको चाहिँ भाग्यमा केतु अब नवम भावमा केतु रहे ले गर्दा यसको भाग्यमा चाहिँ अलिकति उतार चढाव आउने, भाग्य चाहिँ अलि खोटो भनिन्छ सामान्य बोलीमा। यसको भाग्य चाहिँ अलिकति बेला बेला चाहिँ यसलाई समस्या परिरहने, भाग्य त्यति राम्रोसित चाहिँ जागृत नहुने अवस्था चाहिँ आउला भन्न सकिन्छ। तर भाग्य चाहिँ शुक्र राम्रो ठाउँमा छन्, अब चाहिँ उच्च भएर बसेका छन् धनभावमा। अब धन सम्पत्ति त यसको चाहिँ कमाइ होला, भाग्य राम्रै अवस्थामा छन्। तर भाग्य भावमा केतु हुनु भनेको त्यति ज्योतिषीय रूपबाट विश्लेषण गर्दा त्यति राम्रो चाहिँ मानिँदैन। अनि दशौं भावको चन्द्रमा मैले भनिसकेँ नीच छन् र चाहिँ कर्म गर्ने क्रममा चाहिँ यसले यस्तो चाहिँ हाइड्रो पावर जल सम्बन्धी कामहरू मा चाहिँ यसलाई राम्रो चाहिँ देखिन्छ। अनि आय भावका गुरु अब सप्तममा बसे, यो आय भावको कुरा चाहिँ अब यसलाई चाहिँ श्रीमतीबाट चाहिँ अलिकति लाभ हुन सक्ने भन्ने खालको देखिन्छ। अनि बाह्रौँ भावको बुध, अब यो चाहिँ अष्टम भावबाट आएको विपरीत राजयोग पनि भयो। र बुध चाहिँ शनिको चाहिँ भावमा छन्। शनि एक किसिमले सम अथवा बुधले मित्र नै मान्छ होला शनिलाई, त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर बुधले चाहिँ नि विपरीत अवस्थामा चाहिँ विपरीत राजयोग भनेपछि केही चाहिँ कठिन परिस्थितिमा चाहिँ उपयुक्त फल दिन सक्ला। अब यसरी लग्नमा चाहिँ यी कुराहरू देखिन्छ भने नवमांशमा चाहिँ मङ्गल चाहिँ यहाँनिर चाहिँ भाव वर्गोत्तम पनि छन्, तर आएर नीच चाहिँ भए। मङ्गल चाहिँ यता हेर्दाखेरि मङ्गल मार्गोदय नै छन्। मङ्गलको अवस्था निचको, अब यो निच भङ्ग हुने हो कि होइन वर्गोत्तममा, यो अलिकति कन्फ्युज भएँ म। बुध र मङ्गलको चाहिँ युति। अनि चन्द्रमा चाहिँ चौथोमा, सरी पाँचौँमा, यो बुधको राशिमा त्यति चन्द्रमालाई कम्फर्टेबल त हुँदैन बुधको राशिमा। बुधले चाहिँ चन्द्रमालाई शत्रु मान्ने, चन्द्रमा त ठिकै मान्छन् बुधलाई भन्ने खालको कुरा छ। छैटौँ भावमा चाहिँ चन्द्रमा र यता लग्नमा चाहिँ चन्द्रमा नीच। अब यहाँ पनि बुधसँग हुनु त चाहिँ राम्रै भावमा बसे, त चाहिँ चन्द्रमा अलिक कमजोर जस्तो यसको मनको कुराहरू हेर्दा त्यो देखियो। अनि छैटौँ भावमा राहु, शुक्र र सूर्य। शुक्र चाहिँ लग्नमा चाहिँ राम्रै अवस्थामा, अब यहाँनिर आएर चाहिँ अलिकति यो चाहिँ रोग ऋण शत्रुको भावमा चाहिँ देखिए सूर्यसँग। सूर्य र शुक्रको युतिलाई पनि त्यति राम्रो चाहिँ मानिँदैन, अथवा यसले चाहिँ अलिकति नाजायज सम्बन्धहरू चाहिँ गर्न सक्ने भन्ने खालको कुराहरू पनि कतिपय अवस्थामा अथवा दोस्रो भावमा देखिन्थ्यो। यहाँ के हुन्छ त्यो अलिक कन्फर्म भइएन। राहु चाहिँ छैटौँ भावमा यो पाप ग्रह चाहिँ सूर्यसित हुँदाखेरि यसले सूर्यलाई चाहिँ ग्रहण लगायो, सूर्य चाहिँ अलिकति कमजोर। र चाहिँ अर्को कुरा सूर्य चाहिँ यहाँ सप्तम भनेपछि सूर्य नीच पनि छन्। नवमांशमा सूर्यको अवस्था चाहिँ त्यति राम्रो देखिएन। लग्नमा जस्तो लग्नेश भएर बसिरहेको थियो सूर्य, यहाँनिर चाहिँ अलिकति नीच पनि देखिए सूर्य चाहिँ। अनि गुरु चाहिँ वर्गोत्तम छन्। यहाँ पनि गुरु लग्नमा पनि सप्तम, यहाँ पनि सप्तममै। त्यसले गर्दाखेरि चाहिँ गुरुको अवस्था मध्यमै जस्तो देखियो। अनि शनि चाहिँ भाग्य भावमा चाहिँ आएर बसे नवमांशमा। अब शनि यता लग्नमा चाहिँ अलिकति बलियै छन् भनौँ, अब लग्नेश पनि हुन्, पञ्चम भावमा बसे। शनिको अवस्था लग्नमा चाहिँ राम्रै छ, यहाँ आएर भाग्य भावमा बस्या भएर यसले चाहिँ ढिलो ढिलो भाग्य चाहिँ राम्रै गराउला कि भन्ने खालको एउटा कुराहरू देखियो। अनि बाह्रौँ भावमा चाहिँ केतु बसेको कारणले गर्दाखेरि व्यक्ति चाहिँ अलिकति खर्च तथा नोक्सान चाहिँ अथवा चाहिँ अलिकति आध्यात्मिक भयो भने त्यो राम्रो। जस्तो अब केतु अनि बाह्रौँ भावमा चाहिँ त्यति नराम्रो त मानिँदैन, तर चाहिँ अलिकति आध्यात्मिक चाहिँ भयो भने यसले राम्रै फल दिन्छ भन्ने खालको यस्तै विश्लेषण भयो गुरु। अब हाम्रा केही मित्रहरूले राखेका प्रश्नहरू केही भयो भने हामीले भन्न सकिने कुराहरू गरौँला।
ल, अब प्रश्न सुरु गर्नुहोस् ल।
हुन्छ गुरु, मेरो अब प्रश्न पहिला फलादेश गर्नुहुने के थियो उहाँको नाम?
कुम्भजी।
कुम्भराज, ज्योतिषी कुम्भराजजीलाई चाहिँ जस्तो अब यो कुण्डली अनुसार मेरो घर गाडी सम्बन्धी के कस्तो छ, घरको सुख गाडीको सुख त्यो कस्तो छ सोध्न चाहन्छु। अनि मेरो चाहिँ अलिकति खेलाडी बन्न मन लागेको छ, यो अनुसार कतिको सम्भव हुन्छ कि हुँदैन त्यो भनिदिनु होला।
सुख घर गाडी भनेपछि सुख भागको मालिक धन दोस्रोमा गएको छ, जुन सुख हुन्छ, गाडी पनि किन्न सकिन्छ। अनि सुख हुन त निज चन्द्रमाले देखेको छ, तैपनि राम्रो भावमा गएको छ। अलि पछि गएर चाहिँ अलि शत्रु लाग्ने सम्भावना त छ, सुखमा पनि केही नराम्रो हुनसक्छ, गाडीमा अलि समस्या आउन सक्छ, तैपनि ठिकै छ। अनि खेलाडीमा भनेपछि मङ्गल राहु बसेको छ, त्यसले निच भङ्ग गरेको छ। खेलाडी हुन पनि अलि गाह्रो छ। तपाईँले चाहिँ खेलाडी बन्न अलि गाह्रो देखिएको छ। उता नमांशमा पनि निच मङ्गल छ, यता पनि राहुसँग बसेको छ। तपाईँले गर्नु चाहिँ शनिको कारक तत्त्व लिएर बुध यो अष्टम भावको कारक तत्त्वमा काम गर्दा राम्रो होला। यस्तै भनेको।
हुन्छ, अब खिमानन्दजीलाई मेरो प्रश्न छ। मलाई चाहिँ अलिक पेट सम्बन्धी समस्या नि भइरह, यो केले चाहिँ गर्दा होला? त्यसपछि अब यसो विदेशको के कतिको सम्भावना छ र यसो पढाइ सम्बन्धी भनिदिनु भएदेखि हुने के कस्तो विषय पढ्दाखेरि राम्रो हुन्छ भनेर।
तपाईँको पेटसँग सम्बन्धित कुराहरू गर्दा पञ्चम भाव आकर्षित भयो। पञ्चम भावले पेटको प्रतिनिधित्व गर्छ र पञ्चम भावमा शनि छन्। शनिले चाहिँ विशेष त ग्यास्ट्रिक सम्बन्धी, पेट सम्बन्धी बिमारहरू चाहिँ गराउँछन्। अब तपाईँलाई चाहिँ त्यो अवस्था हुन पनि सक्यो। र चाहिँ अर्को कुरा यहाँले विदेशको कुरा गर्नुभयो। विदेश अष्टमेश यानि बाह्रौँमा हुनु भनेको अब विदेशमा चाहिँ अलिकति अष्टम भाव चाहिँ दुःख पीडा परेशानी हैरानीको भाव हो। अब यो चाहिँ घर छोडेर विदेश जाने अथवा चाहिँ परदेश लाग्ने भनेको यो दुःख हो भन्ने खालको थियो पहिला चलन चल्ती। अहिले चाहिँ अब विदेश जाने सुख, अहिले चाहिँ भाग्य भन्छ। तर सुख जे भए पनि विदेशको योग चाहिँ हजुरको देखिन्छ। यो अष्टम भावले चाहिँ अष्टम भाव चाहिँ बाह्रौँमा गएको कारणले गर्दा विदेशमा चाहिँ केही सम्भावनाहरू चाहिँ देखिन्छन् हजुरको।
त्यसपछि पढाइ सम्बन्धी के पढ्दाखेरि चाहिँ राम्रो होला?
पढाइसँग सम्बन्धित कुराहरू गर्दा म पढाइ पनि पञ्चम भावबाटै आकर्षित हुने हो। पढाइमा चाहिँ शनिको कारणले गर्दा हजुरको पढाइ ढिलो ढिलो कहिलेकाहीँ रोकिँदै अगाडि बढ्दै त्यो त्यस्तो खालको अवस्था रहन्छ। पढाइ चाहिँ अब शनि ढिलो ग्रह, अब यसले चाहिँ रफ्तारमा चाहिँ केही काम गर्दैन र पढाइमा चाहिँ तपाईँ ऱ्यापिडली भन्दा पनि स्लोली जान सक्ने अवस्थाहरू शनिको कारणले हुनसक्छ। र अब पढाइ भन्ने कुरा अर्को कताबाट हेर्नुहुन्छ त पढाइ त्यति नै भयो। अलिक गहिरिएर त त्यति अझ सकिन्न जस्तो छ यो के के कुराहरू।
हुन्छ गुरु, यति नै सोधेँ मैले गुरु।
अब अरू अब कसैको पनि कुनै पनि क्वेसन छ भने राख्नुहोस् है। अब मैले तपाईँहरूलाई चाहिँ यसको उत्तर दिन्छु।
गुरु, यसमा विधवा विधुर हुने योग छ नि होइन?
हजुर।
के योग भन्नुभयो?
विधवा विधुर हुने।
हजुर, छ।
अष्टमी सप्तममा आउँदाखेरि त्यो खालको सम्भावना देखिन्छ। अनि गुरु चाहिँ यसरी वर्गोत्तम पनि भयो, त्यो वर्गोत्तमले चाहिँ राम्रो गर्ने हो कि नराम्रो गर्ने हो?
अब तपाईँहरूलाई यसको बारेमा मैले सर पहिला यसको विश्लेषण गरिदिन्छु, अनि तपाईँहरूले आफ्नो मूल्याङ्कन आफूले गर्नु कि तपाईँहरूले कहाँ कहाँ चाहिँ तपाईँहरूले अब कहाँ कहाँ तपाईँहरूले मिस्टेक गर्नुभयो होइन। अब सर्वप्रथम चाहिँ नि यो मान्छे चाहिँ नि कुम्भ लग्न भनेपछि मान्छे अलिकति लोभी टाइपको, हरेक कुरा फाइदा खोज्ने टाइपकै मान्छे हुन्छ होइन। अनि लग्नेश चाहिँ नि पञ्चम भावमा गए, लग्नेश पञ्चम भावमा बुधको राशिमा भनेको यो मान्छेले चाहिँ के खोजिरहेको छ, विद्या बुद्धि त खोजेकै छ होइन। अब लग्नेश वक्री छन्, त्यो कारणले गर्दाखेरि जिन्दगीमा उतार चढाव त हुन्छ नै। लग्नेश चाहिँ नि आद्रा नक्षत्र अर्थात् राहुको नक्षत्रमा छन्, जिन्दगीमा उतार चढाव प्रशस्त मात्रामा हुन्छ लग्नेश वक्री भएको कारणले पनि, र लग्नेश चाहिँ नि राहुको नक्षत्रमा भएको कारणले पनि उतार चढाव जिन्दगीमा धेरै हुन्छ है। अब यो मान्छेले चाहिँ नि चाहेको त हुन्छ कि ज्ञान आर्जन गर्न एकदमै चाहना हुन्छ यो मान्छेको, तर चाहिँ नि सहज हुँदैन, उतार चढाव हुन्छ, ढिलो हुन्छ है। अब त्यसपछि गएर अब लग्नमा बसेको ग्रह के छ भने लग्नमा बसेको ग्रह सूर्य छन्। एकदमै यसलाई चाहिँ नि यहाँ सूर्यले के गरिदिनु भयो त, सूर्य शत्रुगृह भएर बसेको कारणले गर्दाखेरि मान्छेमा इगो एकदमै हाई हुन्छ, घमण्डी, जिद्दी होइन, त्यो पनि हुन्छ के। सूर्यको नेगेटिभ क्यारेक्टरहरू चाहिँ यसमा धेरै आउँछ है, मान्छे एकदम रिसा हुने होइन, त्यो खालको हुन्छ। अब त्यसपछि गएर अब लग्नमा दृष्टि हेऱ्यो भने गुरुको दृष्टि आयो एउटा, अनि केतुको दृष्टि पनि पर्यो होइन, यो दुईटा ग्रहको दृष्टि लग्नमा पर्यो। अब गुरुको दृष्टिले ज्ञान र धर्म, केतुको दृष्टिले वैराग्य, त्यो दुइटै आएको छ। सूर्य आध्यात्मिकताको कारक ग्रह पनि हुन्। यो व्यक्तिमा चाहिँ आध्यात्मिक चाहिँ जागरण, आध्यात्मिक रुचि, झुकाव चाहिँ हुन्छ है। ज्ञानको खोजी पनि हुने भयो र यो मान्छेमा चाहिँ नि धर्म र वैराग्यको चाहिँ खोज पनि रहन्छ होइन। अब त्यसपछि गएर के छ भने दोस्रो भावमा उच्चको शुक्र है, उच्चको शुक्र मार्गोदय नै छन् है। अब यो धनभावको स्वामी गुरु मित्रगृह भएर सप्तममा, लाभ भावको स्वामी पनि गुरु सप्तममा सूर्यको राशिमा छन् अनि सूर्य चाहिँ लग्नमा छन्। यो चाहिँ एकदमै राम्रो धनयोग बनेको छ। तर धनभाव कर्तरीमा भएको कारणले गर्दाखेरि धन चाहिँ नि को उपयोग गर्न र चाहिँ बचाउनमा चाहिँ नि गाह्रो अथवा धन भए पनि त्यसको उपयोग गर्न नपाउने, परिचालन हुन नसक्ने, फँसेर बस्ने त्यो सम्भावना चाहिँ यसलाई हुन्छ है। स्त्री सुखमा समस्या यहाँ एउटा देखाइहाल्यो कि शुक्र चाहिँ नै कर्तरीमा छन् है। शुक्र कर्तरीमा भएको कारणले गर्दाखेरि स्त्री सुख अनि धनभाव कर्तरीमा भएको हुनाले धनको सुख होइन, अनि शुक्र स्वयं आफै माया प्रेम आदिको चाहिँ कारक ग्रह चाहिँ कर्तरीमा परेको हुनाले त्यो विषयमा यो मान्छेलाई सङ्घर्ष हुन्छ। त्यसपछि अब हामीले शुक्र र धनभावलाई होइन कुनै ग्रहको दृष्टि हेऱ्यो भने शनिको दृष्टि छ, दशौँ दृष्टि, शनिको दशौँ दृष्टि चाहिँ धनभाव र शुक्रलाई परेको छ है। अब पाप ग्रहको दृष्टि शुक्रलाई पर्नु राम्रो होइन है। अब यहाँ लग्ने शनि पञ्चम भावमा बसेर होइन धनभावलाई दृष्टि दिनु त ठिक है, तर के छ भने शुक्रलाई चाहिँ नि पाप ग्रहको दृष्टि चाहिँ नि भेटे। शुक्र दुई तरिकाबाट पीडित भयो, एउटा पाप ग्रहको दृष्टि, अर्को चाहिँ नि कर्तरी। तेस्रो भावमा के परिदियो, तेस्रो भावमा चाहिँ नि राहु र मङ्गलको युति भइदियो, अङ्गारक योग भइदियो है। अब यो अङ्गारक योग त्यो पनि तेस्रो भावमा भइदिँदाखेरि मान्छे अलि लडाकु नै हुने भयो, यता सूर्य भइदिने होइन, अनि त्यसपछि यहाँ चाहिँ राहु र मङ्गल हुने, यो दाहिने हात पनि हो होइन, यो चाहिँ नि डिजायरको भाव पनि हो। यहाँ यस्तो उग्रता भइसकेपछि होइन भाइ बहिनीसँग पनि लडाइँ पर्ने र अरूसँग पनि रिस उठ्यो भनेदेखि हात हालिहाल्ने खालको चाहिँ नि मान्छे हुन्छ है।
अनि त्यसपछि यहाँबाट राहुको दृष्टि चाहिँ नि पञ्चम दृष्टि कहाँ पर्यो? यहाँ सप्तम भाव र गुरुलाई पर्यो। यता चाहिँ नि तपाईँको हेर्नु शुक्र कर्तरीमा पर्नु हैन, अब यो केटा हो है, शुक्र कर्तरीमा पर्नु, सप्तम भावमा राहुको दृष्टि पर्नु हैन, अङ्गारक योग पर्नु हैन। अनि यहाँ सिंह राशि हुनु पनि त्यति राम्रो होइन, किनभने सिंह राशि भएको ठाउँमा इगो हुन्छ हैन, घमण्ड हुन्छ। गुरु भएको ठाउँमा नि असन्तुष्टि र चाहिँ नि अलिकति के भने अलिकति त्यो मेलमिलापको वातावरण हुन्न के, किनभने गुरु भनेको कुनै मेलमिलाप, फ्रेन्डसिप, इन्जोयको कारक ग्रह नै होइन है। अनि अब यहाँ माथि चाहिँ नि सूर्य, यहाँ सूर्य भइदिएको कारणले विधवा विधुर योग बनिराखेको छ है। अनि त्यसपछि यता अरू कम्बिनेसन पनि अलिकति खराबी छन्। सप्तम भावमा शनिको पनि दृष्टि छ है, शनिको तेस्रो दृष्टि छ, शनि वक्री छन् फेरि है। अनि त्यसपछि राहुको पनि दृष्टि छ है। गर्दाखेरि गुरु पनि पीडित भए है, गुरुलाई पनि दुई दुईवटा पाप ग्रहको दृष्टि परिरहेको छ है। शुक्रलाई पनि पाप ग्रहको दृष्टि छ हैन, चन्द्रमा नीचको छन् है, चन्द्रमा नीचको छन्। अब नीच भङ्ग भएको छ फेरि, नि मङ्गलको दृष्टिले नीच भङ्ग भएको छ। अब यो पञ्चमेश बाह्रौँ भावमा गएर बसेको छ है। बुध र शनिको एक्सचेन्ज चाहिँ नि के भयो, पञ्चम र बाह्रौँ भावमा भयो हैन। अब यसले के देखायो त भन्दाखेरि यसको चाहिँ नि के छ भने हामीले हेर्दाखेरि आफन्त कुटुम्बहरूसँग पनि राम्रो हुने भएन कर्तरीमा परेको कारणले, अङ्गारक परेको हुनाले भाइ बहिनीसँग पनि राम्रो हुने भएन हैन। अनि सुख भावको स्वामी पनि कर्तरीमा छन् है। यो पर्फेक्ट योग शुक्रले बनाएको थियो, तर चाहिँ त्यो कर्तरीमा परेको कारणले मात्रै त्यो समस्या आयो। पञ्चम भाव पढाइमा ब्रेक हुने सम्भावना एउटा कुरा चाहिँ बुध बाह्रौँ भावमा, पञ्चमेश बाह्रौँ भावमा, अनि त्यहाँ चाहिँ शनि वक्री, त्यो कारणले गर्दाखेरि पढाइमा ढिला सुस्ती र चाहिँ अवरोधहरू ब्रेकहरू आउने भयो। पढ्नलाई विदेश जानु राम्रो देखियो। अनि त्यसपछि गएर छैटौँ भावको स्वामी निचको भएर दशम भावमा, अनि निच भङ्ग त छ, निच भङ्गले त के गर्ने त भन्दाखेरि पहिला त नराम्रो दिएर पछि राम्रो दिने हो, ठुलो चाहिँ डिजास्टर बनाएर अनि बल्ल राम्रो दिने हो। त्यो कारणले गर्दाखेरि अब छैटौँ भाव भनेको जब नोकरीहरू होइन, अनि शत्रुहरूको विचार गरिन्छ। यो यहाँ आइसकेपछि के हुन्छ भन्दाखेरि यो मान्छे काममा चाहिँ नि विवादमा पर्छ है, काममा विवादमा स्योर पर्छ। किन भन्दाखेरि यहाँ अर्को कुरा के छ भने यो चाहिँ वृश्चिक राशि छ, यो मिसअन्डरस्टुड राशि हो। त्यसपछि यसको स्वामी मङ्गल अङ्गारक बनाएर बसेको छन् तेस्रो भावमा, आफ्नोबाट छैटौँमै छन् फेरि है। छैटौँ भनेको चाहिँ शत्रु मुद्दा मामिला हो। यो दशम भावको स्वामी आफ्नोबाट छैटौँमा छ होइन। अनि छैटौँ भावको स्वामी आएर फेरि यहाँ निचको भएर बसेको छ है। यस्तो अवस्थामा चाहिँ के हुन्छ त, यो मान्छे चाहिँ नि विवादमा पर्छ, आफ्नो काममा विवादमा, मुद्दा मामिलामा, भ्रष्टाचार केसमा अथवा चाहिँ कुनै न कुनै लफडामा पर्छ है, त्यो पर्ने देखियो। अब त्यसपछि सप्तम भावमा त अब अहिले नै पनि कुरा गरियो, गुरु आएर बसेका छन्। गुरु चाहिँ नि कहाँको त भन्दाखेरि गुरु यसको प्रबल मारक पनि हुन् होइन, प्रबल मारक पनि हुन्। अनि त्यसपछि यहाँको स्वामी सूर्य छन्, सूर्य आफ्नोबाट सप्तममा छन्। यदि सप्तम भावको स्वामी, यो ध्यान दिएर सुन्नुहोला, यदि सप्तम भावको स्वामी पाप ग्रह छ र त्यहाँबाट सप्तममा छ भनेदेखि त्यसले वैवाहिक सुख दिन्छ र वैवाहिक सुख खोज्छ। त्यो मतलब के हो नि हो, विधवा विधुर योग भयो होइन। अर्को चाहिँ के छ, लग्नमा सूर्य हुनु भनेको विधवा विधुर योग हो है। लग्नमा सप्तममा सूर्य हुनु विधवा विधुर योग हो। गर्दाखेरि के के पर्यो त यो मान्छेको, यसको त श्रीमती चाहिँ जलेर मर्न नै सक्छ, कुरो बुझ्नु नि, त्यो छ यहाँ, यसको श्रीमती जलेर मर्न नै सक्छ, किनभने श्रीमती भनेको शुक्र, यता चाहिँ नि सूर्य, यता मङ्गल, दुइटै आगो होइन, जलेर मर्न पनि सक्छ आगोमा, एउटा त्यो छ। अर्को कुरा सूर्यले पनि भस्म गर्छ होइन, जलेर मर्ने सम्भावना चाहिँ प्रबल छ यसको। अनि यसको कुनै पनि हालतमा वैवाहिक सुख छैन, त्यो कुरा स्योर है। राहुको दृष्टि पनि पर्छ, सप्तमलाई र गुरुलाई, त्यसपछि यसको शुक्र कर्तरी, त्यसपछि सूर्यको दृष्टि सप्तममा, अनि त्यसपछि यहाँ गुरु छन् है। एकदमै खतरनाक योग बनिरहेको छ है। अब त्यसपछि गएर यहाँ हामीले नवांश हेऱ्यो भने नवांशको नि सप्तमेश निचको भएर बसेको छ है। नवांशमा पनि सप्तमेश निचको भएर बसेको अवस्था छ है। त्यसपछि सूर्य जुन यसको लग्न कुण्डलीको सप्तमेश छ नि, त्यो पनि निचको भएर बसेको छ सैटोमा नवांशमा। हेर्नुहोस् है कति डिजास्टर छ के है। झट्ट हेर्दाखेरि शुक्र उच्चको ट्याक्टुक नर्मल ज्योतिषीहरूले हेऱ्यो भने त हो गजब रहेछ भन्ने चाहिँ जस्तो देखिन्छ होइन सतही हेराइमा, तर गहिरिएर हेर्दाखेरि धेरै खतरनाक छ है। अब गुरु वर्गोत्तम त भए, सप्तममा गुरु राम्रो होइन, चाहे केटाको होस् चाहे केटीको होस्, सप्तममा गुरु राम्रो मानिँदैन है। वर्गोत्तम भएर अरू कुरा ठिक हुन्छ, भक्ति राम्रो हुन्छ, शास्त्रीय ज्ञान हुन्छ होइन, तर चाहिँ नि वैवाहिक सुख रोमान्स हुँदैन होइन। अब यो मान्छेको चाहिँ नि नवंश कुण्डली हेऱ्यो भनेदेखि त राहु शुक्र सूर्यको युति छ है। सूर्य निचको छन्, शुक्र त्यहाँ बसेर निचभङ्ग बनाएका छन्, तर राहु पनि छन् है। त्यहाँ चाहिँ नि कस्तो भइदिएको छ भने समस्या अनि समस्या समाधान अनि अघि समस्या है, यस्तो बनाइदिएको छ। अब त्यसपछि अब यो मान्छेको चाहिँ नि सप्तमपछि अब अष्टम भावको हेऱ्यो भने अष्टम भावको स्वामी बाह्रमा गयो, यो चाहिँ नि विपरीत राजयोग बनायो है। विपरीत राजयोग यसले बनाएको छ है। यहाँ नीचभङ्ग राजयोग र विपरीत राजयोगहरू छन् कि यसको कुण्डलीमा है। अनि त्यसपछि गएर अष्टम भावमा शुक्रको दृष्टि अनि त्यतिर यो मान्छे चाहिँ नि विदेश जाने सम्भावना चाहिँ देखियो होइन। यो यसले चाहिँ लान्छ। अष्टमेश चाहिँ बाह्रौँ भावमा भएको चाहिँ नि कारणले यदि बुधको दशा अन्तर्दशामा यो मान्छे विदेश जान सक्छ है। अब यो अर्को कुरा चाहिँ नि यसको पञ्चमेश पनि अष्टम पनि होइन, त्यो कारणले गर्दाखेरि जान सक्छ। अब भाग्यभावको स्वामी त उच्चको अवस्थामा छन् तर कर्तरीमा छन्, यहाँ भाग्यभावमा केतु छन् होइन। त्यो कारणले गर्दाखेरि यसले शुक्रको फल पाउन गाह्रो भयो। म्यारिड लाइफलाई यसले पनि बिगार्छ। तुला राशिमा केतु, तुला राशि भनेको हाम्रो कालपुरुषको कुण्डलीमा के हो त सप्तम भावको राशि हो। तुला राशिबाट चाहिँ वैवाहिक सुखको बारेमा तुला राशिबाट पनि विचार गर्नुपर्छ है। त्यहाँ पनि केतु बसे, त्यो समस्या। अर्को कुरा वैवाहिक कुराको लागि चन्द्रमा नै विचार गर्नुपर्छ, किनभने चन्द्रमा मन इमोसन हो, चन्द्रमा पनि निचको छन्, त्यो पनि समस्या छ। अब कर्म भावको स्वामी चाहिँ आएर स्वगृही भएर बसेको छ मङ्गल है। मङ्गल स्वगृही भएर बसेको छ, त्यो चाहिँ नि राम्रो कुरा हो है, राम्रो कुरा हो। यो मान्छेले मिडियामा काम गर्न सक्छ है, मिडियामा राम्रो गर्न सक्छ। तेस्रो भाव मिडिया IT technology त्यो क्षेत्रमा चाहिँ नि यो मान्छेले काम गर्न सक्छ है। त्यहाँ राहु पनि छन्, त्यो कारणले गर्दाखेरि एजेन्सी चलाउन सक्छ है। यो मान्छेले चाहिँ नि टेक्नोलोजीको काम राम्रोसँग गर्न सक्छ है। त्यो चाहिँ यसको काम गर्ने पाटोमा चाहिँ ठिक छ होइन। अब त्यसपछि कर्म भावमा मङ्गलको राशि छ, मङ्गलको दृष्टि पनि छ, त्यो ठिक छ होला होइन। त्यो भाव चाहिँ राम्रै भयो, कर्म क्षेत्र ठिक छ। त्यसपछि आयको ठिक छ, आय आम्दानीको स्वामी गुरु छन्, गुरु सप्तममा छन्, बिजनेस व्यापार आदि क्षेत्रबाट नै यसले आय आम्दानी गर्न सक्छ। गुरुको दृष्टि पनि परिरहेको छ, आय आम्दानी हुन्छ, आय आम्दानी ठिकठाकसँग चल्छ। अब त्यसपछि गएर बाह्रौँ भावको स्वामी शनि भइहाले, त्यहाँ बुध भयो। अब बुध विपरीत राजयोग बनाएर बसेको भइहाले, पढ्नको लागि विदेश जाने योग पनि बनाए। अब त्यसपछि गएर यो मान्छेसँग इन्ट्युसनहरू आदि कुराहरू हुने पनि चाहिँ बुधले बनाइरहेको छन्। यहाँ यो कुराहरू ठिकठाक भयो। अब त्यसपछि गएर यो मान्छेको चाहिँ नि हामीले नवांश कुण्डलीमा हेऱ्यौँ भने नवांश कुण्डलीको लग्नेश छैटौँमा, अनि त्यसपछि सप्तमेश निचको भएर तेस्रोमा बुधसँग, अनि त्यसपछि गएर भाग्यभावमा शनि हैन, स्वगृही शनि छन्, बाह्रमा केतु छन् मेष राशिमा। भनेपछि अब यसमा के छ त समग्र रूपमा हेर्दाखेरि यो मान्छेको कुण्डलीमा चाहिँ नि जिन्दगीमा धेरै सङ्घर्षहरू हुन्छ, पढाइको विषयमा पनि सङ्घर्ष हुने देखियो हैन। अनि त्यसपछि गएर स्वास्थ्यमा नि समस्या आउने देखियो, किनभने लग्नमा सूर्य भएको मान्छेमा स्वास्थ्य समस्या हुन्छ नै। लग्नमा सूर्य भइसकेपछि यस्तो मान्छेमा चाहिँ नि अलिकता पित्त विकार हुन्छ। राहु र मङ्गलको युतिले शारीरिक रूपमा समस्या पनि हुन्छ हैन। शरीर विशेष गरेर चाहिँ बढी हाम्रो शरीरको प्रतिनिधित्व गर्ने मङ्गल हुन्, त्यो चाहिँ नि राहुको कारणले गर्दाखेरि त्यहाँ चाहिँ समस्या आउँछ हैन। अनि शुक्र चाहिँ कर्तरी हैन, यी कुराहरूले गर्दाखेरि यो मान्छेलाई चाहिँ शारीरिक मानसिक रूपमा समस्या आउँछ। अब आय आम्दानीको पाटो ठिक छ, काम र आय आम्दानीको पाटो ठिक छ हैन। पढाइमा ब्रेक गर्दै गर्दै पढ्छ हैन, पढ्न चाहिँ पढाइ पुरा त गर्छ, फेरि त्यहाँ शनि भएपछि पढाइ त पुरा गर्छ हैन, बिचमा ब्रेक हुन्छ, स्लो हुन्छ, तर चाहिँ पढाइ पुरा गर्छ हैन। अब तर चाहिँ यो मान्छेलाई अब के गर्नुपर्छ त भन्दाखेरि यो मान्छेले गर्नुपर्ने भनेको चाहिँ पहिलो कुरा त यो मान्छेको पितृदोष निवारण गर्नुपर्छ है। हामीले पितृदोष सम्बन्धी चाहिँ हाम्रो सिरिज अध्ययन गर्न बाँकी छ हैन, त्यो अध्ययन गरेपछि तपाईँले त्यो कुरा बुझ्नुहुन्छ हैन। अब यो कुण्डलीमा हेऱ्यो भने केतु हुनु हैन, नवम भावमा केतु हुनु, चन्द्रमा निचको हुनु हैन, यो चाहिँ नि जुन अवस्था छ नि, अनि केतुको दृष्टि सूर्यलाई हुनु, सूर्य चाहिँ शनिको राशिमा हुनु हैन, यी चाहिँ नि पितृदोषका चाहिँ नि केही उदाहरणहरू हुन्, केही इक्जाम्पलहरू हुन् हैन। अब यस्तो मान्छेको चाहिँ के छ त, अब यता गएर फेरि सूर्य पनि निचको भएर बसेका छन्। पितृदोष निवारण गर्नु पर्यो। अनि त्यसपछि चाहिँ नि यसको शुक्र र धनभावको कर्तरी निवारण गर्नु पर्यो। कमसेकम यति गर्यो भनेदेखि यो मान्छे के हुन्छ, काम र आम्दानीको त ठिकठाक छँदैछ हैन। अनि अब यति खोलिदिइसकेपछि धन सम्पत्तिको बाटो पनि खुल्छ, भाग्यको बाटो पनि ठिक हुन्छ हैन। अब म्यारिड लाइफ त अलिकति सङ्घर्षमा हुन्छ, अलिकति मान्छे धार्मिक आध्यात्मिक बन्यो भनेदेखि चाहिँ म्यारिड लाइफ पनि ठिक गर्न सकिन्छ है। किनभने यो एउटा चाहिँ के शर्त चाहिँ बनिदिन्छ भने यहाँ गुरु भइसकेपछि यो मान्छेले दिनदिनै घरमा पूजा गर्न मिल्दैन, तर चाहिँ धार्मिक प्रवृत्ति हुनुपर्छ हैन, उसको पार्टनर धार्मिक प्रवृत्तिको हुनु पर्यो। यहाँ तुलामा केतु भएको कारणले गर्दाखेरि आध्यात्मिक पनि हुनु पर्यो हैन। यो चाहिँ धार्मिक र आध्यात्मिक सम्बन्ध नै काम गर्नु त्यो प्र्याक्टिसमा गयो भने बल्ल यो मान्छेको चाहिँ जिन्दगीमा के हुने हो त, वैवाहिक सुख चाहिँ प्राप्त हुने हो। अब त्यसपछि दशा हेऱ्यौँ भने दशा के चलिरहेछ, केतुको महादशा चलिरहेछ हैन। अब केतुको महादशा चलेको छ अनि केतुमा अहिले गुरुको अन्तर्दशा चलिरहेछ आगामी भदौसम्म हैन। केतुमा गुरु हैन। अब केतु चाहिँ भाग्यभावमा छन् हैन, धर्म भावमा, अनि गुरु चाहिँ नि सप्तम भावमा छन् हैन। अब गुरु चाहिँ नि लाभ भाव र धनभावको स्वामी हैन, त्यो कारणले गर्दाखेरि धन सम्पत्ति प्राप्त हुने योग बनिरहेको छ। अब केतुदेखि गुरुसम्म तपाईँले गर्नुभयो भने 11 आउँछ, 11 भनेको लाभ हैन, धनलाभ हुने बेला छ हैन, दशाले धनलाभ हुने बेला बनाइरहेको छ। अलिकति धर्म र आध्यात्ममा चाहिँ मन जाने बनाएको छ हैन। अब त्यसपछि गएर यो पछि हैन, जब शनिको यो 83 पछि हैन, अब अहिले पनि सम्भावना यो मान्छेको अहिले पनि विवाहको सम्भावना बन्छ हैन, अहिले पनि भन्छ किन गुरुको चाहिँ दशाले गर्दाखेरि। तर अहिले चाहिँ केतुको चाहिँ नि अन्तर महादशा छ नि त, केतुको महादशा भएको कारणले गर्दाखेरि अलिकता विवाहको चाहिँ प्रसङ्ग त्यति चाहिँ नि त्यसलाई इन्ट्रेस्ट पनि हुन्न कि हैन। गुरुले अलिकति चाहिँ माहौल बनाउँछन् घर परिवारमा, ल बिहा गर्नुपर्छ केटा भन्ने खालको कुरो हुनसक्छ, तर चाहिँ नि यो मान्छेले गर्दिनँ भन्ने हुन्छ यो केतुको कारणले गर्दाखेरि है, किनभने केतु सप्तम राशिमै छन् नि त। अनि अब यो मान्छे कहिले हुन्छ त भन्दाखेरि यो मान्छेलाई आफैलाई पनि बिहा गर्न मन लाग्ने भनेको शुक्रको दशा आइसकेपछि अलिकति यसलाई चाहिँ नि के हुन्छ भने अलिकति सेक्सुअल डिजायरहरू पनि आउँछ हैन।
अनि त्यसपछि चाहिँ यो मान्छेले चाहिँ अब विवाह गर्न यो मान्छेलाई नि मन लाग्छ है, विवाह गर्न मन लाग्छ। तर चाहिँ शुक्र कर्तरीमा भएको कारणले गर्दाखेरि चाहिँ फेरि के हुन्छ भने फेरि विवाह भइहाल्न अथवा श्रीमती पाउन पनि अलिकति चाहिँ अप्ठ्यारो पर्न सक्छ। तर शुक्रमा सूर्य हैन, शुक्रमा सूर्य यो मान्छेको विवाह हुनलाई सबभन्दा पर्फेक्ट टाइम के हुन्छ भने 2086 चैत 21 पछि यो 2087 2087 को मङ्सिरमै बिहा हुन्छ कि मान्छेको, बुझ्नु नि, 87 मङ्सिरमै बिहा हुन्छ। अहिले चाहिँ यसको के हुन्छ भन्दाखेरि यो अहिले जुन चलिरहेको छ नि केतुमा गुरु, यो बेला त यसको व्रतबन्ध हुन्छ, बुझ्नु नि, यो बेला त यसको व्रतबन्ध हुने बेला हो कि, बुझ्नु नि। केतु गुरुको चाहिँ दशा अन्तर्दशामा व्रतबन्ध हुने बेला, यदि अब त्यो उमेर पनि हेर्नु पऱ्यो कि जातकको होइन, यदि व्रतबन्ध गर्ने उमेरको छ भने व्रतबन्ध गर्ने हो कि त्यो बेला। अनि त्यसपछि यहाँ चाहिँ नि गएर हामीले चाहिँ नि यो शुक्र र सूर्यमा चाहिँ हामीले किन विवाह गर्ने भनेका छौँ त भन्दाखेरि शुक्र विवाहको कारक ग्रह, केटाको श्रीमतीको कारक ग्रह, अनि त्यसपछि सूर्य चाहिँ यसको पञ्चमेश ए सप्तमेश के यसको चाहिँ नि श्रीमती दिने ग्रह, अनि त्यसपछि सूर्यको दृष्टि पनि यहाँ परिराखेको छ है। अब यसरी चाहिँ यो मान्छेको चाहिँ नि अहिले चाहिँ नि यो मान्छेको चाहिँ जुन यो छ नि 2083 भदौभित्र यसको व्रतबन्ध, अनि त्यसपछि यो मान्छेको 2087 मङ्सिर 21 होइन, यहाँबाट है यो 2086 चैत 21 पछि 87 मङ्सिर 21 भित्र यसको विवाह हुन्छ होइन, त्यो बेलामा विवाह हुन्छ। अनि त्यसपछि गएर यो मान्छेलाई चाहिँ नि अब समस्या चाहिँ फेरि कहिले आइदिन्छ त भन्दाखेरि विवाह गरेपछि अब के हुन्छ हेर्नुहोस् है, यो मान्छेको देखिन्छ नि त, विवाह त हुन्छ होइन, विवाह त हुन्छ, सूर्यले बिहा गराउने हो, सूर्यले यसलाई फेरि विधवा विद्रोह बनाउने सूर्यले नै हो। विवाह गर्ने बित्तिकै यो मान्छे रोगी हुन्छ, सिधा कुरा होइन। विवाह गर्ने बित्तिकै यसको आत्मबल गिर्छ, विवाह गर्ने बित्तिकै यो मान्छेमा भ्रम हुन्छ, विवाह गर्ने बित्तिकै यो मान्छे के हुन्छ, अलिकति दुराचारी पनि हुन्छ है, बुझ्नु नि। यसरी हो नि यो मान्छेको चाहिँ नि छिटै धेरै टाइम लाग्दैन। यो जब चाहिँ नि यो मान्छेको शुक्र र सूर्यको चाहिँ दशा बिहा भएर तुरुन्तै चाहिँ नि त्यही शुक्र र सूर्यकै दशामा चाहिँ यो मान्छेको चाहिँ छुट्न पनि सक्छ है, मर्न पनि सक्छ उसको चाहिँ पार्टनर, बुझ्नु नि। अनि यो मान्छेको चाहिँ सम्भावना के छ त भन्दाखेरि यो मान्छे पछि वैराग्यमा जाने सम्भावना छ कि यो कुण्डलीमा है। लग्नमा सूर्य केतुको दृष्टि है, जुन यो कन्डिसन छ नि है, भाग्यभावमा केतु है, सप्तममा गुरु, बडा यो खालको चाहिँ कम्बिनेसन मान्छेको परिरहेको छ। ल यो मान्छेको चाहिँ कस्तो अवस्थामा चल्छ भनेदेखि है, फेरि ज्योतिष भनेको कस्तो चाहिँ चिज हो भन्दाखेरि ज्योतिष भनेको चाहिँ सोलुसनको लागि बनाइएको चाहिँ नि शास्त्र र विद्या हो कि हैन। जस्तो यसमा देखियो नि स्पष्ट रूपमा हैन, हल्का नजरले हेर्दाखेरि वैवाहिक जीवन राम्रो देखिन्छ, गहिरो हेर्दाखेरि वैवाहिक जीवन तहस नहस छ, बर्बादै छ हैन। तर वैवाहिक जीवन जिउन पनि सक्छ, कसरी भन्दाखेरि त्यसको व्यवस्थापन गर्नु। यसको श्रीमान श्रीमती दुईटै धार्मिक आध्यात्मिक व्यक्तित्व भइदिए भने चल्छ है, त्यस्तो अवस्थामा चल्छ। जस्तो शुक्रको कर्तरी खोल्नु पर्यो अनि पितृदोष निवारण गर्नु पर्यो, अनि त्यसपछि चाहिँ यो मान्छेको चाहिँ नि यदि चाहिँ नि यस्तो मान्छेले आफ्नो दाम्पत्य जीवनलाई धर्ममा समर्पण गर्छ भने कतिको हुन्छ नि, दुईजना भक्त हुन्छन् कि हैन, दुईजना चाहिँ भक्तिमा लागेका हुन्छ, त्यस्तो चाहिँ पार्टनर भेट्यो चल्छ, नत्र चल्दैन। वास्तवमा ज्योतिषका हरेक चाहिँ कुण्डलीमा यथार्थमा हुने त्यही नै हो, यसो गऱ्यो भने यसो हुन्छ भन्ने हुन्छ। यो होइन कि कोही मान्छेको चाहिँ अब जिन्दगी नै बेकारमा जान्छ अथवा यसको जिन्दगी राम्रो मात्रै हुन्छ भन्ने हुँदैन, ट्याक्क त्यही गर्नु पऱ्यो हुन्छ। जस्तो यसको देखाइरहेको छ नि, धन र लाभ कहाँ छ? सप्तममा। बिजनेस गऱ्यो भने धन कमाउँछ भन्ने देखाइरहेको छ नि त, होइन? बिजनेसले धन कमाउने देखाइरहेछ। अनि त्यो पनि के त, त्यसको स्वामी दुइटैको गुरु छन् है। जति ज्ञान र धर्मको क्षेत्रमा चाहिँ नि यसले काम गर्छ, सही बिजनेस के बिजनेस भनेर फेरि मान्छेले कसैले भन्छ नि धर्मको नाममा व्यापार गर्यो भन्छ, धर्मको नाममा व्यापार गर्ने ठिक छ त, समस्या छैन नि त, लुट्न पो भएन होइन। अधर्मको नाममा व्यापार गर्नुभन्दा त धर्मको नाममा व्यापार गरे राम्रो होइन, तर लुट्न भएन कि कुरो हुन्छ नि। जस्तै यो मान्छेले धार्मिक सामग्रीहरूको बिजनेस गर्न सक्छ, यो मान्छेले चाहिँ नि धार्मिक पुस्तकहरूको चाहिँ नि व्यापार गर्न सक्छ होइन। यो मान्छेले चाहिँ नि स्कुल कलेज आदि खोलेर चाहिँ त्यो बिजनेस गर्न सक्छ। हेर्नु नि, पार्टनरसिपमा चाहिँ बिजनेस गर्दाखेरि एकदमै राम्रो छ, लाभ हुनेवाला छ है। यसरी चाहिँ नि गर्नुपर्छ। ल बुझ्नुभयो नि यहाँ। ल अब यसमा केही छ यहाँको क्वेसन भनेर राख्नुहोस्।
गुरु, यो गुरुले भनेको गाडी उहीबाट सुक्छ कि छैन भनेको के गाडी?
गुरु।
होइन, गाडीको कुरा ल हेर्नुहोस् है, ठिक छ, मैले एकदम सही प्रश्न गर्नुभयो। अब गाडीको कुरा हेर्ने भनेको चाहिँ नि चतुर्थ भाव र शुक्रबाट होइन। त्यो चतुर्थ भावको समय पनि उच्चको छ, शुक्र पनि उच्चको छ, ठिक छ। तर कर्तरी छ नि त, कर्तरी छ, अनि त्यसपछि शनिको दृष्टि पनि छ, शनि लग्नेश र द्वादशेश पनि हुन् होइन। अब यस्तो अवस्थामा के हुन्छ भने यो मान्छेले होइन, यो मान्छेले चाहिँ गाडीको सुख प्राप्त गर्नको लागि शुक्रको कर्तरी खोल्नु अनिवार्य छ है। शुक्रको कर्तरी खोल्नु अनिवार्य छ। त्यति गर्यो भनेदेखि होइन, शुक्र उच्चको छन्, जुन चतुर्थेश पनि हुन्, समस्या छैन। त्यसपछि यो मान्छेले मजासँग
चतुर्थ भावको पनि कर्तरी खोल्नु पर्ने होला होइन गुरु?
चतुर्थ भाव पनि कर्तरीमा छ अनि चतुर्थेश पनि कर्तरीमा छ है। त्यो कारणले गर्दा यो दुइटै कर्तरी नखोलिकन यो मान्छेले चाहिँ गाडी लिनै सक्दैन पहिलो कुरा। अर्को कुरा लियो भने पनि त्यसबाट सुख हुन्न कि समस्या आइलाग्छ।
गुरु, हामीले यो पाप कर्तरीको मात्रै कुरा गरेँ, लग्न नि त शुभ कर्तरीमा छ। यो शुभ कर्तरी चाहिँ खोल्न पर्ने हुन्छ कि हुँदैन? यो चाहिँ कस्तो हुन्छ यसको फल चाहिँ?
शुभ कर्तरी त एकदमै राम्रो, शुभ कर्तरी त खोल्न पर्दैन, त्यो त एकदम बेस्ट। पाप कर्तरी र शुभ कर्तरी भन्ने हुन्छ। शुभ कर्तरी भनेको एकदम राम्रो है। जस्तो यसको लग्न शुभ कर्तरीमा छ है, सूर्य पनि शुभ कर्तरीमा छन् है, राम्रो छ है। सूर्य शुभ कर्तरीमा छन्, शुभ ग्रहको दृष्टिमा पनि छन् है। त्यही भएर मैले अघि भने यो मान्छे धार्मिक आध्यात्मिक भयो भने यो मान्छेको चाहिँ म्यारिड लाइफ चल्छ भनेर भनेको मैले त्यो देखेर हो। त्यो तपाईँलाई अहिले बुझ्नुभयो। सूर्य चाहिँ नि शुभ कर्तरीमा हुनु र शुभ ग्रहको दृष्टिमा पनि भएको कारणले गर्दाखेरि सूर्यमा केही शुभता छ है, पूर्ण रूपमा क्रूरता मात्रै छैन। त्यो कारणले गर्दाखेरि यदि आध्यात्मिक भइदियो भने के हुन्छ, आत्माको कारक सूर्य, सूर्य अलिकति अझै के हुने भयो त, सन्तुष्ट हुने भयो। अर्को बिगारेको कसले, केतु, केतु पनि आध्यात्मिकताको कारक ग्रह, गुरु धर्मको कारक ग्रह, यिनीहरू ब्यालेन्समा आउँछ के है। यिनीहरूको पार्टनरै चाहिँ धार्मिक आध्यात्मिक भइदियो भने त्यसरी आउने है। अब यो मान्छेको चाहिँ नि गाडीको लागि अर्को खतरा के छ, अङ्गारक योग छ। अङ्गारक योग भनेको त एक्सिडेन्ट गराउने हो, तेस्रो भावमै छ। ड्राइभ गर्दाखेरि चाहिँ नि अब त्यही हो, हातले गर्नुभयो, हातको विशेष भूमिका हुन्छ दाहिने हातको है। त्यो कारणले गर्दाखेरि यो मान्छेले चाहिँ नि गाडी चलाउँदाखेरि विशेष सावधान हुनुपर्छ के है। त्यसमा चाहिँ नि हामीले केही रेमेडिज गर्नुपर्छ।
है। पछि हाम्रो रेमेडिजहरूको पाटो आउँछ हैन, पछि हामीले उपाय तथा उपचार खण्डमा हामीले त्यसको अध्ययन गर्छौँ हैन। यो मान्छेले चाहिँ गाडी त्यत्तिकै चलाउनु हुँदैन है, खतरा छ है, कतै पनि खोल्नुपर्छ र चाहिँ त्यो सुरक्षाको व्यवस्था पनि गर्नुपर्छ गाडीमा।
गुरु, यो राहु मङ्गल अहिले त सँगै भएको अङ्गारक भयो, जस्तो दृष्टिबाट भएको अङ्गारक नि त्यो मान्यता हुन्छ नि होइन?
दृष्टिबाट पनि हुन्छ। जस्तो के हुन्छ भने राहु र मङ्गलको त्रिकोण सम्बन्ध है, त्यो पनि अङ्गारक हुन्छ है। अब सप्तम सप्तममा चाहिँ गर्दाखेरि त के हुन्छ फेरि त्यहाँ त्यो अङ्गारक हुँदैन, त्यहाँ मङ्गल केतु हुन्छ है। त्यहाँ चाहिँ अङ्गारक होइन कि मङ्गल केतु युति हुन्छ, त्यो अर्कै अर्कै हुन्छ त्यसको। तर चाहिँ नि राहु र मङ्गलको युति अथवा पञ्चम नवम हुँदाखेरि हुन्छ अङ्गारक। दुर्घटना गराउने, बढी मान्छेहरूलाई मूर्ख बनाउने, बढी चाहिँ नि उन्मादी, अलि डिजास्टर टाइप्सको चाहिँ मान्छे हुन्छ कि। अब यस्तो मान्छेहरूलाई अलिकति के हुन्छ भने अलिकति सही ट्र्याकमा लग्यो भने चाहिँ फेरि एकदम राम्रो प्रगतिशील हुन्छ है। त्यो ऊर्जालाई कता लगिन्छ भन्ने कुरा हो। पहिला त उग्रै हुन्छ त्यो होइन। त्यसलाई त्यो मान्छेलाई जस्तो यहाँ गुरुको दृष्टि छ नि त है, गुरुको दृष्टि छ। यो मान्छे चाहिँ धार्मिक क्रियाकलापमा लाग्यो भनेदेखि त्यो अङ्गारकले फेरि के गर्छ त भन्दाखेरि त्यो अङ्गारकले एकदम आँटिलो साहसिलो धार्मिक व्यक्तित्व बनाइदिन्छ कि, नडराइकन धर्मको पक्षमा कुरा गर्ने हुन्छ नि, वकालत गर्ने है। यो मान्छे मानिलियो, यो मान्छेलाई चाहिँ नि एक ठाउँ राखेर मजासँग धर्मशास्त्र पढाइयो भने यो मान्छे फेरि यस्तो चाहिँ नि राम्रो धर्मको चाहिँ नि प्रवचनकर्ता बन्छ है, एकदम खुङ्खार बन्छ कि। यसले चाहिँ नि योसँग कसैले चाहिँ नि धर्मको बारेमा कसैले चाहिँ नि यो तिमीहरूको धर्म यस्तो यस्तो भन्यो भने यसले साइन्टिफिकली है वैज्ञानिक ढङ्गबाट पुष्टि गरिदिन्छ। धार्मिक कुराहरू, धर्मशास्त्रका कुराहरूलाई वैज्ञानिक ढङ्गबाट पुष्टि गरिदिन्छ र यस्तो प्रचार गरिदिन्छ कि होइन, पुरै मिडियै बनाउँछ नि त यसले, तेस्रो भावमा छ नि त है। अब यसको गुरु चाण्डाल पनि छ होइन। अनि त्यसपछि त्यो धार्मिक प्रवचन दिएर धार्मिक कार्यक्रम राखेर फेरि अकुत धन कमाउँछ कि, अकुत धन कमाउँछ। यसलाई चाहिँ धार्मिक क्षेत्रमा लान सकियो भने त यसको चाहिँ दाम्पत्य जीवन पनि चल्छ, धन पनि बेसरी कमाउँछ, नाम पनि बेसरी कमाउँछ। अनि यसले त के गर्छ भन्दाखेरि यसलाई राम्रोसँग शास्त्र पढाएर 2-4 वर्ष होइन 5-6 वर्ष यसरी राखियो, यसलाई यसको खानपान आचरण सबै सुधारियो भने यो मान्छेले त धार्मिक प्रवचन संस्कृत, नेपाली, इङ्ग्लिस सबै दिन्छ, इन्टरनेसनली विदेशमा गएर पनि दिन्छ, एउटा मिडियै खोल्छ, एउटा टेलिभिजनै खोल्छ, धर्म च्यानलै खोल्छ। यो मान्छे सामान्य भन्दैन, यो मान्छे ऊर्जाको व्यवस्थापन गर्ने हो कि है। तर अन्त गयो भने यसले मारकाट गर्न, हत्या हिंसा नै गर्न सक्छ फेरि। यदि यसलाई धर्मको मार्गमा लगिएन भने के हुन्छ त, राहु र मङ्गल मात्रै हुन्छ कि। जस्तो यो मान्छेलाई मान्यो राजनीति पार्टीको युवा जस्ता हालियो, मान्छे सिधाइन्छ यसलाई, बबाल त्यो चाहिँ त्यो डनहरूको नाइकी हुन्छ कि,